नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा हामी राष्ट्रिय एजेन्डा, कूटनीतिक अवस्था, देशको सीमाको अवस्था र राजनीतिक अस्थिरताबाट माथि उठ्न र आर्थिक विकासको गति लिँदै देशलाई अघि बढाउन के गर्नु पर्ला भन्ने विषयमा विभिन्न दलका नेताहरू, विभिन्न क्षेत्रका विज्ञहरूसँग कुरा गर्दै आइरहेका छौं। यसै श्रृङ्खलामा कार्यक्रम राजनीतिको आजको यस श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर के सी। उहाँसँग नेपालको राजनीतिक पछिल्लो अवस्था र ऐतिहासिक रूपमा नेपालको राजनीतिमा आएका उतार चढाव र जनजीविकाको अवस्थाका विषयमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तर त्यसभन्दा अगाडि उहाँको जीवनशैली र उहाँको राजनीतिक जीवनयात्रा साथै उहाँले नेपालको राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको विषयमा एउटा सानो रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ। कहिले विवादमा नतानिएका स्वच्छ छवि बनाउन सफल नेपाली राजनीतिका एक नेताको पहिचान बनाउन सफल मानिन्छन् चित्र बहादुर के सी। आफ्ना कुरा खरो रूपमा राख्न खप्पिस मानिएका केसीको जन्म विक्रम सम्वत 1997 सालमा बागलुङ जिल्लाको गलकोट मल्ममा भएको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष के सी सामान्य परिवारमा जन्मिएका हुन्। विक्रम सम्वत 2014 सालदेखि नेपाल कम्युनिस्ट पार्टीबाट राजनीति सुरु गरेका के सी त्यस यता निरन्तर राजनीतिमा सक्रिय रहेका छन्। निष्ठाको राजनीति गर्ने नेता भनेर चिनिने के सी संघीयता नेपालको अनुकूल छैन, संघीयताले देश टुक्रिन्छ भन्ने अभिव्यक्तिका कारण पछिल्लो समय चर्चामा छन्, जुन कुरा अहिले मेल खाँदैछ।
देशको स्वार्थ, जनताको स्वार्थ, राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्दैनन्। आफ्नो व्यक्तिगत महत्वाकांक्षा, गुटगत स्वार्थ, पारिवारिक स्वार्थलाई अब ध्यानमा राखेर नेपालका राजनीतिक पार्टीहरूले राजनीति गर्छन्। तिनीहरूको त्यो कमजोरीबाट बाह्य शक्तिहरू तिनीहरूमाथि खेल्छन्। त्यसो हुनाले बाहिर झलक हेर्दा मुलुक स्वतन्त्र जस्तो देखिए तापनि वास्तवमा यहाँभित्र यहाँका चाहिँ शासक प्रशासकहरू, राजनीतिक पार्टीहरू, नेताहरू, बुद्धिजीवीहरूलाई चलाउने अब शक्ति केन्द्र चाहिँ बाहिरै हुन्छन् र उनीहरूको चाहना अनुसार यहाँको चाहिँ नि गतिविधि निर्धारण हुन्छ।
केपी ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हालेका केसीको दैनिकी अहिले पनि निकै साधारण छ। त्रिभुवन विश्वविद्यालयबाट बीएसम्मको अध्ययन गरेका के सी बागलुङबाट 3 पटक निर्वाचित सांसद हुन्। 2044 सालमा राष्ट्रिय जनमोर्चाको गठन गरेका केसीले त्यसयता निरन्तर पार्टी अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका छन्। स्वागत छ केसीज्यू यहाँलाई।
धन्यवाद।
अब हुन त यो कार्यक्रममा हामी ऐतिहासिक कुरादेखि सुरुवात गर्ने गर्दछौँ, तर आज देशको परिस्थिति ठिक छैन, हरेक क्षेत्रमा एउटा तरङ्ग देखिएको छ। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिनु भएको छ?
नेपाली जनताले झन्डै 65-70 वर्षदेखि देशको मूल कानुन संविधान आफ्ना प्रतिनिधिले बनाउनु पर्छ भन्ने माग थियो। नभन्दै संविधान जारी भयो। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हरेक किसिमको चाहिँ नि बाधा अडचन उपस्थित भइरहेछ। त्यसो हुनाले अहिले मुलुकको अवस्था असाध्यै तरल छ। अहिलेको परिस्थिति अनुकूल छैन, प्रतिकूल स्थिति छ।
अब नेपालको राजनीतिक इतिहासदेखि अहिलेसम्म पटक पटक यस्ता घटनाहरू दोहोरिरहन्छन्। देश अगाडि बढ्नै खोजेको अवस्थामा केही त्यस्ता तत्त्व देखा पर्छन् जसले देशलाई थप पछाडि धकेल्छ। यसको कारक तत्त्व के बुझ्नु भएको छ?
त्यसको कारक तत्त्व त अब देशका राजनीतिक पार्टीहरू नै हुन्। देशको स्वार्थ, जनताको स्वार्थ, राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्दैनन्। आफ्नो व्यक्तिगत महत्वाकांक्षा, गुटगत स्वार्थ, पारिवारिक स्वार्थलाई अब ध्यानमा राखेर नेपालका राजनीतिक पार्टीहरूले राजनीति गर्छन्, तिनीहरूको त्यो कमजोरीबाट बाह्य शक्तिहरू तिनीहरूमाथि खेल्छन्। त्यसो हुनाले बाहिर झलक हेर्दा मुलुक स्वतन्त्र जस्तो देखिए तापनि वास्तवमा यहाँभित्र यहाँका चाहिँ शासक प्रशासकहरू, राजनीतिक पार्टीहरू, नेताहरू, बुद्धिजीवीहरूलाई चलाउने अब शक्ति केन्द्र चाहिँ बाहिरै हुन्छन् र उनीहरूको चाहना अनुसार यहाँको चाहिँ नि गतिविधि निर्धारण हुन्छ।
जस्तो कि नेपालकै सर्वोच्च अदालतको न्यायालयको इतिहासमा पहिलो पटक आइतबार प्रधान न्यायाधीशलाई महाअभियोगको प्रस्ताव दर्ता गरिएको छ। प्रधान न्यायाधीशको अवस्थामा पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ। कार्यकुशलताको हिसाबले एउटा अब्बल राख्ने भनेर चिनिएकी प्रधान न्यायाधीश, हिजोसम्म सबैले चर्चा, माया र प्रशंसा गरेको प्रधान न्यायाधीशलाई एकाएक कसरी यो महाअभियोगको प्रस्ताव दर्ता भयो होला?
यसो देशमा अपराधीहरूको बिगबिगी छ, बलात्कारीहरूको बिगबिगी छ, ज्यानमाराहरूको बिगबिगी छ। त्यसो हुनाले उहाँले ज्यानमाराहरूलाई चाहिँ नि कारबाही गर्ने फैसला गर्नुभयो, अपराधीहरूलाई चाहिँ कारबाही गर्ने फैसला गर्नुभयो, अनि भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई, ठुल्ठुला भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्ने चाहिँ नि फैसला गर्नुभयो। उहाँको दोष त्यही भयो, बलात्कारी उम्कन नपाउने, भ्रष्टाचारी उम्कन नपाउने, ज्यानमाराहरू उम्कन नपाउने, मानव अधिकारको हनन गर्नेहरू उम्कन नपाउने, अनि त्यस्तै मान्छे चाहिँ नि सत्ताधारीहरूले तिनीहरूलाई पाल्ने। त्यसो भएको हुनाले अब सुडान घोटाला काण्ड चाहिँ अब नेपालको इतिहासको ठुलो घोटाला काण्ड हो। ती काण्डका चाहिँ नि दोषीहरूलाई कारबाही भयो, होइन? मैना सुनारलाई चाहिँ बलात्कार गरेर मारेको त्यो चाहिँ त्यत्तिकै अलमलाएर राखिरहेको थियो सरकारले। अब त्यो मैना सुनारमाथि चाहिँ बलात्कार र चाहिँ हत्या गर्ने अपराधीहरूको चाहिँ फैसला भयो। त्यसो हुनाले बलात्कारीहरूमाथि, भ्रष्टाचारीहरूमाथि अब जुन कारवाही गरिन् सुशीला कार्कीले, उनको दोष त्यही भयो कि भ्रष्टाचारीहरू, बलात्कारीहरू, नातावाद कृपावादमा रमाएकाहरू, आफ्नो अनुकूलको चाहिँ नि अब देश चलाउन चाहनेहरू, उनीहरूमा छटपटाहट थियो। अपरझट चाहिँ नि हिजो अविश्वास प्रस्ताव चाहिँ संसदमा दर्ता गराए।
पहिलो पटक नेपालकै इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव लगाउने विषय कसैले स्वीकार समेत पाउन सकेन। इभन सत्तारूढ दलकै नेताहरू, प्रस्ताव दर्ता गर्ने पार्टीकै नेताहरूले छलफल पाएनन्। सरकारका उपप्रधानमन्त्रीले थाहा नपाएको भनेर राजीनामा दिएका छन्। यो प्रवृत्ति के हो?
होइन, नेपालमा कार्यपालिकालाई गोटी बनाउने, न्यायपालिकालाई गोटी बनाउने, व्यवस्थापिकालाई गोटी बनाउने प्रचलन त छँदैछ, होइन? न्यायपालिकाले दुई चारवटा राम्रो काम गरेको देखेपछि स्वयं सत्ताधारीहरू र सत्ताधारका मतियारहरूलाई त्यो कुरा पचेन। त्यस कारणले उनीहरू यो टुङ्गोमा पुगे कि चाहिँ सुशीला कार्कीलाई नहटाएसम्म बलात्कारीहरू नफुत्कने भए, ज्यानमाराहरू नफुत्कने भए, भ्रष्टाचारीहरू नफुत्कने भए। त्यसो हुनाले दुई चारवटा फैसलाले चाहिँ उहाँलाई ऊ आयो, महाअभियोग चाहिँ दर्ता भयो।
राम्रो काम गरे बापत नै
राम्रो काम गरे बापत आएको चाहिँ नि अभियोग हो त्यो।
यहाँ यो अभियोगमा यहाँको पार्टीको अब भूमिका के रहन्छ महाअभियोगका विषयमा?
नै हामीले चाहिँ हाम्रो पार्टीले हिजो नै वक्तव्य जारी गरेको छ कि एउटा प्रहरी महानिरीक्षकको नियुक्तिमा स्वयं सत्ता पक्षले अब मनपरी किसिमले आफ्नो खालका मान्छेहरू चाहिँ भर्ना गर्ने जुन खालको खेल खेले, त्यहाँबाट सुरु भएको खेल र अरू सुडान काण्ड, मैनादेवी काण्ड, लोकमान सिंह काण्ड, यी विभिन्न चाहिँ विकृति विसङ्गतिको विरुद्धमा अब सुशीलाजीले जुन दृढ अडान लिनुभयो त्यसको परिणाम उहाँले भोग्नु भएन। नेपाली जनताले देखेका छन्, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ। यो संसदमा जुन प्रस्ताव चाहिँ पारित त्यहाँ चाहिँ दर्ता गराएका छन् त्यो कुनै पनि मूल्यमा चाहिँ पारित हुँदैन।
जस्तो प्रहरी नियुक्तिको विषय अहिले विवाद छ, यसैमा प्रधान न्यायाधीशको महाअभियोगको विषयमा पनि यो विषयलाई जोडिएको छ। यतातिर अख्तियार प्रमुखविहीन अवस्थामा रहेको छ। देशका सबै संयन्त्रलाई अस्तव्यस्त बनाइएको छ, भ्रष्टाचार त्यत्तिकै मौलाइएको छ। सरकार के गरिरहेको छ? सरकारको काम कारबारलाई यहाँहरूले कसरी लिनुभएको छ?
नै सरकार त जसरी हुन्छ अब सत्तामा जसले राखिदिएको त्यसैको निर्देशन अनुसार काम गर्ने।
अब भ्रष्टाचारीहरू जोगाउने, स्वयं आफ्नो पार्टीमा भ्रष्टाचारीहरू भएको हुनाले, स्वयं आफ्नो पार्टीमा चाहिँ दुराचारीहरू, मानवता विरोधी अपराधीहरू भएको हुनाले यो सरकारले तिनीहरूलाई नै जोगाउन, तिनीहरूलाई नै बचाउनको लागि सर्वोच्चमा न्यायपालिकामा समेत हस्तक्षेप गर्यो।
यहाँले सुरुवातदेखि नै संहिताको विरोध गर्दै आउनुभयो र अहिलेसम्म देशमा सबैभन्दा ठुलो झगडा संहिताकै छ। राजनीतिक रूपमा मधेस पहाड या देशै टुक्रिनेसम्मका चिन्ताहरू व्यक्त भइराखेका छन्। संहितामा जाँदा यहाँले देख्नु भएको चिन्ता, यहाँले देख्नु भएको खतरा के थियो र अहिले यसले जुन रूप लिएको छ, देश कता जाँदैछ?
प्रष्ट भइसक्यो नि। एकाथरीले संविधान बन्न नदिनलाई नै कोसिस गरे, संविधान बनिसकेपछि पनि उनीहरूले लगातार सङ्घर्ष गरिरहेका छन्। अहिले नि बटम लाइन पहाडबाट तराईलाई अलग गरे मात्रै उनीहरूको चाहिँ नि उद्देश्य पुरा हुने किसिमको हाक्कै भनिरहेका छन्। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयता यो मुलुकको लागि, यो देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता मजबुत बनाउन होइन, जातीय सद्भाव मजबुत गराउन होइन, क्षेत्रीय सद्भाव मजबुत गराउन होइन, यहाँ चाहिँ जातीय द्वन्द्व बढाउन, क्षेत्रीय द्वन्द्व बढाउन, भाषिक र धार्मिक द्वन्द्व बढाउनको लागि शक्ति केन्द्रहरूले सङ्घीयता यिनीहरूलाई बोकाइदियो। अब यिनीहरूलाई बोकाएपछि अब यिनीहरूले बोक्दैनन् भनेनन्, बोके। तर आज अब संविधान बनेको यतिका समय भइसक्यो, संविधान कार्यान्वयन गर्नै दिएका छैनन्। यो नयाँ बनेको गणतान्त्रिक लोकतान्त्रिक संविधानलाई छेद विच्छेद गर्नको लागि संविधानलाई कार्यान्वयन नगर्दै संविधानभित्रका कैयौँ विषयहरूलाई चाहिँ संशोधन गरेर त्यसलाई चाहिँ लङ्गडो बनाउने, त्यसलाई निरर्थक बनाउने चाहिँ खेल गरिराखेका छन्। मूल रूपमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि नै जुन कालो बादल मडारिएको छ त्यो सङ्घीयताकै बहानामा, सङ्घीयताकै आडमा, कथित राज्यको पुनर्संरचना गर्ने नाममा अब मधेस र पहाडलाई टुक्र्याउने दुई राष्ट्रवादको नारा घन्काएर हिँडिरहेका छन्। पहिले पहिले माओवादीहरूले चाहिँ बहुराष्ट्रवाद भनेर चाहिँ हिँड्थे, त्यो अहिले छोडे। त्यस कारणले जातीय द्वन्द्व, भाषिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व त्यो बढाउनको लागि यहाँ सङ्घीय प्रणाली लादेको हो। त्यसले चाहिँ आफ्नो रूप चाहिँ देखाउन लागिरहेको छ, देखाइरहेको छ। स्वयं यो सङ्घीयता बोक्नेहरूले, स्वीकार गर्नेहरूलाई पनि सङ्घीयता अहिले भालुको कञ्चट भएको छ।
अहिले पनि अब यस विषयमा सचेत रहेन भने, हिजो जसरी तपाईँले भन्नुभयो बोकाए यिनीहरूले बोके, अब अहिले जान अन्जानमा हामी अगाडि बढिसकिरहेका छौँ, पछाडि फर्कन सक्दैनौँ भन्छन्, के साँच्चीकै संहिता पछाडि फर्कन नसक्ने गरी अगाडि बढेको छ?
होइन, यसभन्दा पहिले 5-6 वटा संविधान बने होइन। पञ्चायती संविधानलाई नि अपरिवर्तनीय भनिन्थ्यो, त्यसको विकल्प छैन भनिन्थ्यो। त्यस कारणले जुन प्रणालीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई मजबुत पार्छ, जनताको हक अधिकारलाई मजबुत पार्छ, जनताको बिचमा जातीय सद्भाव, धार्मिक सद्भाव, भाषिक सद्भाव कायम गर्छ, त्यस्तो संविधान न संविधान हो।
हो।
त्यस कारणले जुन प्रणालीले जातीय सद्भाव ध्वस्त पार्छ, क्षेत्रीय प्रभाव ध्वस्त पार्छ, त्यही सङ्घीयताका बहानामा, त्यही आडमा चाहिँ शक्ति केन्द्रहरूको यहाँ चलखेल बढ्छ। अनि यहाँका शासक प्रशासकहरू अब देशको यथार्थ स्थितिलाई चाहिँ हेरेर देश चलाउनुभन्दा पनि अरौटे भएर अराएको काम गर्न जुन चाहिँ मजबुर छन् यिनीहरू। त्यस कारणले जुन प्रणाली त्यो देशको लागि उपयुक्त हुन्न, अब चाहिँ जातीय सद्भाव बिगार्छ, क्षेत्रीय सद्भाव बिगारिराखेको छ, त्यस्तो प्रणाली जे भए पनि देश नरहे पनि बोकिरहनुपर्छ भन्ने होइन।
हो।
नेपाली जनतालाई धेरै अनुभव भइसकेको छ कि चाहिँ सङ्घीयताकै आवरणमा यो धेरै खेलहरू भइरहेको छ भनेर।
सो तपाईँले यी मुद्दाहरू उठाइरहँदा जनताले तपाईँको विषय रुचाउँछन् तर मत तपाईँको पार्टीलाई दिएनन्, किन होला?
त्यो जनताको गल्ती हो। जबकि चाहिँ मसित भेट्दाखेरि सङ्घीयता बेठिक छ, हाम्रो अलग चाहिँ विचार भए पनि सङ्घीयतासित तपाईँसँग चाहिँ हामी सहमत छौँ भन्छन्। तर अब कुनै पनि देशका जनताले एकैचोटि बुद्ध रहन्छन् होइन, जनताकै छाप लाएर जनताकै चाहिँ समर्थनमा आज चाहिँ सङ्घीयताको बहानामा देशलाई जुन चाहिँ तङ्गभङ्ग पार्ने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई छेदविच्छेद पार्ने जुन खेल भइरहेको छ, अब त्यस्तो खेल गर्ने र तपाईँको चाहिँ नि भ्रष्टाचारको नेतृत्व गर्ने, बलात्कारको नेतृत्व गर्ने, देशको चाहिँ स्वाभिमानलाई चाहिँ सौदाबाजी गरेर सत्तामा जानेहरू उनीहरूलाई नै जनताले चाहिँ भोट हाल्छन्। यो आश्चर्य हो। त्यस कारणले अब सबैले त्यसो गर्छन् भन्ने कुरा त भएन। अहिले पनि जनता चाहिँ बाँधिएका छन् र विभिन्न चाहिँ पार्टीका चाहिँ बजुवा जस्ता भएका छन् र चाहिँ चुनाव आयो भने ऐपछि जे जे कुरा गरे पनि अब देशमा कुशासन छ, महँगी छ, भ्रष्टाचार छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अप्ठ्यारोमा परेको छ। तर गाली गर्दाखेरि जसले गर्दाखेरि देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता अप्ठ्यारोमा परेको हो उनीहरूलाई समेत मिसाएर हामीलाई पनि त्यही एउटै श्रेणीमा राख्छन्। त्यो जनताको चेतना उठ्न बाँकी छ। जनताको चेतना उठ्थ्यो भने त अब 70को चुनाव भयो, 64को चुनावमा सङ्घीयताले आफ्नो स्वरूप देखाएको थियो होइन।
हो।
अब जातीय राज्य भएर हिँडेका थिए, क्षेत्रीय राज्य भएर हिँडेका थिए। त्यस कारण 70को चुनावमा नेपाली जनतालाई हामीले पनि भन्यौँ कि चाहिँ हाम्रो हात बलियो बनाउनुहोस्, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, यो देशमा सङ्घीयता सम्भवै हुन्न, व्यवहारिक हुन्न, देशले धान्न पनि सक्दैन आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले, यहाँको भौगोलिक अवस्थितिको सबै हिसाबले मुलुकले सङ्घीयता धान्न सक्दैन। यो सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ, राष्ट्रिय जनमोर्चालाई मद्दत गर्नुहोस् भनेर हामीले 70को चुनावमा त व्यापक देशव्यापी रूपमा जनतालाई भने हो। त्यस कारणले अब पृथ्वीमा चाहिँ नि लाखौँ वर्ष दास युग रह्यो, त्यो चाहिँ शासकका बलले मात्र रहेन, जनताको समर्थनले रह्यो। त्यस्तै सामन्ती युग रह्यो, लाखौँ वर्ष जनताको साथले रह्यो। त्यस्तै पुँजीवादी व्यवस्था छ आज संसारमा, 10%ले 90%लाई दास बनाउँछन्, शोषण गर्छन्, लुट्छन्, हत्या हिंसा गर्छन्। त्यो प्रणाली पनि जनताकै समर्थनमा सहयोगमा रहन्छ। तर अब जनता सधैँ एउटै प्रणाली बोकेर हिँड्छन् भन्ने कुरा भएन।
भएन।
जनताको चेतनाको विकास हुन र जनताले निर्णय फैसला गर्ने बेलासम्म धेरै कुरा बिग्रिसकेको हुन्छ।
होइन, जनताले त अहिले पनि जुन जुन पार्टीलाई एउटा मत दिएका छन् मिलेर अगाडि बढ्न, देशमा जुन आतङ्क मचाएका छन् त्यो गर्नु भनेको त पटक्कै पनि होइन।
अन्तत्व गर्दा
तर जनताको मतको अर्थ के रह्यो यहाँ, जब राजनीतिक दलका नेताहरूले, जब स्वयं प्रधानमन्त्रीले, जब स्वयं जिम्मेवार नेताहरूले बाँडीचुडी भागबन्डा लगाउने खाने अनि बाँकी कुरामा चाहिँ देशलाई आतङ्कित बनाइरहने, अस्थिरतातर्फ धकेलिरहने कुराले जनताको मतको कदर कसले गर्यो?
होइन, जनताको महत्त्व कदर त हुँदै भएन नि। सरकारमा जाने भनेको कमाउनको लागि, आफ्ना मान्छेलाई बलियो बनाउनको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्नो गुटको स्वार्थ पुरा गर्नको लागि, चुनावको लागि पैसा जम्मा गर्नको लागि अब सत्तामा जाने जुन यो प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ नि जनविरोधी प्रवृत्ति हो। यो प्रवृत्तिको विरुद्धमा चाहिँ जनताले आवाज उठाउनुपर्छ। चुनावको बेलामा यस खालका प्रवृत्ति भएका नेताहरूलाई, पार्टीहरूलाई जनताले बहिष्कार गर्नुपर्छ।
अब जेठ 15 गते बजेट ल्याउने कुरा आएको छ, संविधानले त्यो भनेको छ।
जनताले
फेरि जेठ 31 गते चुनाव गर्ने कुरा छ, दुई चरणको चुनाव गर्ने हो भने यो 31 गते चुनाव त छँदैछ। समग्र प्रक्रिया हेर्दाखेरि चुनाव हुने सम्भावना देख्नुहुन्छ कि हुन्न? र यदि चुनाव भयो भने जेठ 15मा बजेट ल्याएर अर्को चरणको चुनाव चाहिँ जेठ 31मा गर्ने संवैधानिक व्यवस्थासँग मेल खान्छ?
मेल खान्न। एउटा चुनाव चाहिँ वैशाख 31 गते गरिसकेपछि महिना दिनको चाहिँ ग्याप गरेर जेठ 15 गते चाहिँ नि बजेट ल्याउने संवैधानिक व्यवस्था छ। अब जेठ 15 गते बजेट ल्याएर अनि अहिलेको सरकार बदलिएर अर्को सरकार आएर जेठ 31 गतिको जुन चुनाव गर्ने भन्ने कुरा छ, यो सरासर संवैधानिक तरिकाले, विधिवत तरिकाले, चुनावको आचार संहिताको तरिकाले नि यो गलत छ। फेरि यो निर्वाचन आयोग कस्तो भयो भने कठपुतली भयो, बालुवाटार गरेर आयो भने अब जेठमा चाहिँ नि अब 15 गते बजेट ल्याउनलाई केही हानि पनि हुन्न भन्छ कुनै बेला। अब कुन
त्यो निर्वाचन आयोगले भन्ने कुरा हो, जुन कुरा संविधानले बोलेको छ।
होइन, त्यो निर्वाचनको पनि कुनै एउटा तुक छैन कि बोलेको। जेठ 15 गते चाहिँ बजेट ल्याउन मिल्छ भने निर्वाचन आयोगका आयुक्तले भन्दै हिँड्छन्, फेरि ल्याउन हुन्न पनि उनले भन्छन्। जनताले के गरी बुझ्ने? त्यस कारणले सबैलाई कुर्चीको चाहिँ नि अब भोका छन्, कुर्ची बलियो हुनु पर्यो। विधि के हो, सिद्धान्त के हो, नीति के हो, केमा जनताको स्वार्थ छ, केमा चाहिँ विधिवत तरिकाले वैधानिकता केमा पुरा हुन्छ, के गर्दाखेरि अवैधानिक हुन्छ, त्योभन्दा पनि तपाईँ चाहिँ के गर्दा कुर्सी जोइन्छ, के गर्दा आफूले कमाइन्छ, के गर्दा आफूलाई फाइदा हुन्छ, त्यसैलाई नै केन्द्र बनाएर राजनीति गर्नेहरूले गरेको हुनाले आज मुलुकको यो अवस्था भएको।
अब तपाईँले भने जस्तो सरकारमा कमाउनका लागि जान्छन्, भ्रष्टाचारका लागि जान्छन्, अपराधीलाई संरक्षणका लागि जान्छन् भन्ने कुरा पूर्ववर्ती सरकारमा यहाँ पनि गरिबी निवारण मन्त्री बन्नुभयो, तपाईँले त्यस्तो कार्य गर्नुभयो कि भएन, या तपाईँमाथि त्यस्ता प्रलोभनका प्रस्तावहरू आए कि आएनन् तपाईँ समक्ष?
होइन, मैले त्यस खालको चाहिँ भ्रष्टाचार गरेको भए, मैले त्यस्तो दायाँ बायाँ गरे भए त जनताले देखिसक्न्थ्यो नि, थाहा भइसक्न्थ्यो नि। मैले अरूले गरेको देखेँ, मैले आफूले गर्न चाहिँ मैले त्यो गर्दै गरिनँ। मलाई त्यस्ता अफर आयो होलान्, मैले त्यस्तो गर्दै गरिनँ। मैले बुझेको कुरा त के हो भने राजनीति गर्ने भनेको जनताको हितको लागि, राष्ट्रको हितको लागि, आफूले त्याग तपस्या गरेर पनि राष्ट्र र जनताको लागि राजनीति गर्नुपर्छ, सत्तामा बस्नुपर्छ भन्ने मैले बुझेको कुरा त्यो हो। तर त्यस्तो चाहिँ हुँदो रहेछ।
यसो हुँदाहुँदै पनि एकातर्फ जनताले नै कतिपय ठाउँमा हामीले पनि सुन्ने गर्छौँ कि तपाईँलाई निष्ठाको राजनीति भएको व्यक्ति भन्छन् र कतिपय नेताहरूलाई जो सत्तामा पुगेका छन् भ्रष्टाचारी आपराधिक गतिविधिमा संलग्न भएका नेताहरू भन्छन्, तर अवस्था त्यस्तो रहँदैन। तपाईँहरू एउटा पार्टीको हिसाबले पनि र आर्थिक अवस्थाले पनि साधारण स्थितिमा चलिराख्नु भएका छ, जसलाई जनताले सार्वजनिक स्थानमा अस्वीकार गर्छन्, गाली गलौज गर्छन्, उनीहरू निकै चहल पहलका साथ बाँचिराख्नु भएको छ।
त्यही हो, मैले अहिले पनि भने नि, जनताको समर्थन नभएको भए लाखौँ वर्ष दासयुग रहन्थेन, होइन? जनताको समर्थन नभएको भए लाखौँ वर्ष सामन्ती व्यवस्था रहन्थेन। जनताको समर्थन नभएको भए यो पुँजीवादी व्यवस्था 90%लाई 10%ले रजाइ गर्ने व्यवस्था रहन्थेन। त्यस कारणले जान अन्जानमा जनताले समर्थन गरेर जनताकै आडमा कुनै पनि व्यवस्था चाहिँ टिक्छ र कुनै दिन त्यो जनताले बुझिसकेपछि त्यो प्रणालीलाई, त्यो व्यवस्थालाई, ती नेतालाई, ती पार्टीलाई जनताले छोड्छन्। त्यति गरन्जरी धेरै कुराहरू देशको बिग्रिराखेको हुन्छ।
2004 सालपछि राजनीतिक परिवर्तनका लागि हरेक राजनीतिक लडाईँमा जनताले साथ दिएका छन् नेताहरूलाई। हरेक शासन व्यवस्था परिवर्तनका लागि जनताको अहम भूमिका रहेको छ, तर बदलामा जनतालाई त्यो शासन व्यवस्थाको शासन शैलीमा महसुस गर्ने एउटा सहभागिता गराउने अवसर समेत नेताहरूले प्रदान गरेनन्।
होइन, सबै कुरा त्यो गरेनन् भन्ने कुरा त भएन। अब 4 सालतिरको कुरा, त्यसपछिको कुरा, अब 46 सालभन्दा पहिलेको कुरा, पञ्चायती व्यवस्थाको कुरा, अब राणा शासनको अन्त्य पनि, पञ्चायती शासनको अन्त्य पनि, अनि राजतन्त्रको अन्त्य पनि जनताको समर्थनमा, जनताको सहयोगमा यिनै पार्टीहरूले नै अगुवाई गरेका हुन्, यसमा त दुविधा छैन। तर त अब दुविधा नभए पनि उनीहरूले चाहिँ नि गणतन्त्र आइसकेपछि, लोकतन्त्र आएपछि जुन आचरण, सत्ता सञ्चालनमा जुन आचरण गरेर राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुपर्ने हो, सत्ता सञ्चालन गर्नुपर्ने हो, त्यो गरेको देखिएन। जनताले साथ दियो, आन्दोलन हुँदाखेरि जनताले साथ दियो, सत्तामा गइसकेपछि जनताको पीडा, जनताको मर्का चाहिँ बुझेनन्। आफूलाई चाहिँ नि फाइदा हुने कुरा गर्नु पर्यो भने फास्ट ट्र्याकबाट गर्छन्, आफूलाई फाइदा हुने काम पर्यो भने फास्ट ट्र्याकबाट मन्त्रीमण्डलले गर्छ। अब यो भैँचालो पीडितले 2 वर्ष भयो कति चाहिँ नारकीय जीवन बिताइरहेका छन्, बाढी पीडितले चाहिँ नारकीय जीवन बिताइरहेका छन्, अब अग्नि पीडितहरू चाहिँ रुवावासी छ, उनीहरूलाई चाहिँ मद्दत गर्नको लागि फास्ट ट्र्याकमा मन्त्रीमण्डलले निर्णय गर्दैन।
गर्दैन।
उनीहरूलाई आफूलाई स्वार्थ पर्ने कुरा, उनीहरूलाई आफूलाई फाइदा हुने कुरा, आफ्नो सत्ता जोगाउने कुरा उनीहरू फास्ट ट्र्याकमा जान्छन्, तर जनताको हित हुने कुरा उनीहरू फास्ट ट्र्याकमा जाँदैनन्। यो कुरा बुझ्नुपर्छ। अब भैँचालो पीडित यति जनताले यति पीडा भोगिरहेका छन्, 2 वर्ष भयो भैँचालाले चाहिँ नि अब चापेको, भैँचालाले दुःख दिएको, फास्ट ट्र्याकमा चाहिँ निर्णय गरेर, मन्त्रीमण्डल निर्णय गरेर उनीहरूलाई त्यो रकम कलम दिने, उनीहरूलाई चाहिँ छापर ल्याउने काम फास्ट ट्र्याकबाट गर्दैनन्। त्यस्तै अब बाढी पीडितहरूको पनि बिचल्ली छ देशको विभिन्न ठाउँमा, ती बाढी पीडितहरूलाई चाहिँ सहयोग गर्न, सुविधा गर्न, उनीहरूको सुविधाको लागि फास्ट ट्र्याकमा चाहिँ क्याबिनेट निर्णय गरेर नीति बनाएर त्यो गर्दैन, होइन?
ठिक त्यस्तै अब अहिले पनि चाहिँ ठाउँ ठाउँमा अग्निपीडित छन्, बिचल्ली छ जनताको। अब क्याबिनेटले निर्णय गरेर फास्ट ट्र्याकबाट उनीहरूको चाहिँ अब भलाइको लागि, उनीहरूको चाहिँ सुरक्षाको लागि त्यो फास्ट ट्र्याकमा त्यो निर्णय गर्दैन। आफूलाई फाइदा हुने कुरा उनीहरूले चाहिँ फास्ट ट्र्याकमा गर्छन्। संसदको सुविधा बढाउनु पर्यो भने, मन्त्रीहरूको सुविधा बढाउनु पर्यो भने, होइन, अनि क्षेत्रीयतावादीहरूलाई चाहिँ फाइदा उठाउनु पर्यो भने उनीहरूले चाहिँ फास्ट ट्र्याकमा काम गर्छन्।
अर्को प्रसङ्ग पनि जोड्न खोजे, अख्तियार प्रमुखलाई पनि महाअभियोग लाए, अहिले प्रधान न्यायाधीशलाई पनि महाअभियोगको प्रस्ताव दर्ता गराएका छन्। प्रहरी अधिकारीहरूको, सचिवहरूको सरुवाबाट प्रधानमन्त्री या मन्त्री परिवर्तन हुन साथ नै त्यो कुराहरू देशभर एउटा कर्मचारीहरूमा पनि डर त्रास सिर्जना हुन्छ र पहुँचवाला कर्मचारीहरू सरुवा बढुवाका या आफ्ना तालमेलका कुरा मिलाउन सिंहदरबार धाउने गर्दछन्। तर नेताहरूलाई सजाय गर्ने कसले? जनताले गर्छ भन्छन्। जनताले दिएको मतको कदर भएन भने अब जनताले सजाय गर्ने भनेको के हो? बाँकी नेताले जे पनि गर्न मिल्ने
नै सजाय दिने त जनतैले हो। त्यो नेपाली जनता पनि बहुसङ्ख्यक जनता, त्यो त्यस्ता खालका चाहिँ अब जनविरोधीहरूलाई चाहिँ कारवाही गर्ने, सजाय दिने टुङ्गोमा अझै पनि त्यस्तो जनमत नेपालमा सिर्जना भइसकेको छैन। चाहिँ नि अब
कतिपय त जनताले सजाय दिएका त नभनौँ, जनताले पराजित गरेका व्यक्तिलाई पनि प्रधानमन्त्री बनाइयो नि नेपालको इतिहासमा, या राजनीतिक भन्दा गैर राजनीतिक व्यक्तिलाई पनि प्रधानमन्त्री बनायो भनेको जनताले सजाय दिने भनेको के
होइन? त्यो चाहिँ त्यस्तो गर्दा पनि चाहिँ जनतालाई त मान्ने भयो त। जनताको बिचबाट चुनिएर नआएकालाई प्रधानमन्त्री बनाउँदा पनि जनतालाई त मान्ने भयो त। त्यसका विरोधमा त आवाज त उठेन त, होइन? अब एउटा प्रधान न्यायाधीशलाई अब चाहिँ मन्त्री परिषदको अध्यक्ष गराउँदाखेरि अब जनताको स्वीकृति नै भयो नि। त्यस कारणले आज हामीले मुलुकको जुन अवस्था देख्छौँ त्यो जनताको चेतनामा आमूल परिवर्तन नआइकन जनताले अब साधुलाई सुली, साधुलाई चाहिँ चौतारो र चाहिँ चोरलाई सुलीमा चाहिँ राख्ने जनताको चाहिँ आधारभूत चेतना नउठिकन देशको विकास पनि हुँदैन।
यो देश बनेन भन्ने चिन्ता सबै जनतालाई छ, तर देश बनाउनका लागि अबको दिनमा जनताको भूमिका के हुनु पर्ला?
जनताले राम्रो गर्नलाई समर्थन गर्ने र नराम्रो गर्नलाई सजाय दिने त्यसको विकल्पै छैन। राम्रो गर्नलाई समर्थन गर्ने, नराम्रो गर्नलाई सजाय दिने विकल्पै छैन। अब अहिले भनौँ न, अब ठुल्ठुला चाहिँ नि अब भ्रष्टाचार गरेकाहरू, बलात्कार गरेकाहरू, त्यस्तै अब नगर्ने चाहिँ अब काम गरेकाहरूलाई सर्वोच्चले चाहिँ फैसला गर्यो। अब त्यो फैसला गरे बापत फैसला गर्ने मान्छेले सजाय पायो, होइन? त्यस कारणले अब नेपालमा त चोरलाई चौतारो, साधुलाई सुली छ। अब यो व्यवस्थामा चाहिँ परिवर्तन हुन पनि जनताको चेतनामा आमूल परिवर्तन हुनुपर्छ। अहिले जसले कुशासन गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, लुटिरहेका छन्, लुटेराहरूलाई बचाउँछन्, भ्रष्टाचारीहरूलाई बचाउँछन्, मानवता विरोधी अपराध गर्नेलाई चाहिँ कहाँ हालेर हिँड्छन्। अब भोट माग्न तिनीहरू गयो भने हेर्नु होला, जनताले तिनीहरूलाई नै दिन्छ। यो पनि समस्या छ नि। खालि नेतालाई मात्रै हामीले सराप गर्छौँ, नेताको मात्रै विरोध गर्छौँ, जनताको चेतनामा पनि आधारभूत परिवर्तन नभइकन मुलुकको चाहिँ समस्या समाधान हुन सक्दैन।
सुरुवातमै यहाँले सरकार जसको निर्देशनमा बनेको छ निर्देशनको पालना गरिरहेको छ भनेर भन्नुभयो। सधैँभरि नेपालीहरू विदेशीको निर्देशनमा, विदेशीको इसारामा हाम्रो सरकार चल्छ भन्ने एउटा दुःख बोकेर खिन्नताका साथ अगाडि बढिरहेका छन्। यो निर्देशन दिने निकाय को हो र त्यो निर्देशन दिने निकाय तत्त्वले कसरी नेपालमा निर्देशन दिन पाउँछ निर्बाध रूपमा?
होइन, त्यो त सबैलाई जानकारी छ नि, होइन? अब यहाँ हामीले चाहिँ आफ्नो संविधान बनाए बापत नाकाबन्दी भोग्नुपर्ने, अनि अब संविधान बनाए बापत त्यसलाई कार्यान्वयन गर्न नदिनको लागि क्षेत्रीय नारा उरालेर, जातीय नारा उरालेर जुन खालको चाहिँ डिस्टर्बेन्स भइरहेको छ, त्यो त साधारण जनताले पनि बुझिसक्यो कि यो देशलाई चाहिँ नि यो हस्तक्षेप कसले गरिरहेछ, विकासको तगारो चाहिँ को बनिरहेछ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि कसले चाहिँ एउटा चाहिँ दमन गरिरहेछ, कसले उठ्न दिएको छैन, त्यो कुरा त सर्वसाधारण जनतालाई नै ख्याल भइसक्यो।
उठ्न नदिने भनेको त हामी तल पर्न खोज्यौँ भने मात्रै त उठ्न नदिने हो। जस्तो उसको देशमा हामी हस्तक्षेप गर्न सक्दैनौँ भने, हामीले नचाहने हो भने उसले हाम्रो देशमा हस्तक्षेप गर्ने सम्भावना रहन्छ।
मैले सुरुमै भने नि, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर कुर्सीमा जान चाहिँ चाहनेहरू, जान पल्केकाहरू, उनीहरूको हो मुख्य दोष।
भनेपछि अरूलाई गाली गर्नुभन्दा पहिला हामी आफू सच्चिनु जरुरी छ, होइन?
एकदमै।
यदि हामीले हस्तक्षेप नमानेर मित्रता मात्रै राख्ने हो भने के देश अगाडि बढ्दैन?
चुनाव होइन, चुनाव जित्नको लागि, सत्तामा जानको लागि, सत्तामा टिक्नको लागि, सत्तामा गएर भ्रष्टाचार गरेपछि बच्नको लागि जुन आशीर्वाद चाहिन्छ होइन, त्यस कारणले मूल रूपमा कुनै कुनै चिजको विकास र विनाशको नियम त त्यही वस्तुभित्र हुन्छ। त्यस कारणले नेपाली समाज, नेपालका राजनेताहरू, नेपालका नेताहरू नै मुख्य जिम्मेवार छन्, जसले सत्तामा जान, शक्तिमा जान, भ्रष्टाचार गरेर पनि चाहिँ अब दुराचारी नबन्नलाई शक्ति केन्द्रको चाहिँ आशीर्वाद लिइरहन्छन्, शक्ति केन्द्रलाई तपाईँको चाहिँ सबै ठान्छन्, तिनीहरू नै हुन् मुख्य दोषी। त्यसो हुनाले यिनीहरूको कमजोरीबाट शक्ति केन्द्रहरूले पनि यहाँ चलाइरहन्छन्, पाएको छ।
खेल्ने अवसर पाएर खेलेका हुन् भन्ने बुझ्न सकिन्छ।
हो हो हो
यसका लागि जनदबावको आवश्यकता के छ अब?
जनताले बुझ्नुपर्छ के ठिक हो के बेठिक हो अब भन्ने कुरा जनताले नछुट्याउने बेलासम्म होइन, जनताले चाहिँ नि दुधको दुध पानीको पानी फैसला गर्ने जनताको चेतना आधारभूत रूपमा चाहिँ विकास नहुने बेलासम्म यस्तै हुन्छ।
जनताले दबाब दिने या जनताले गर्ने फैसला एउटातर्फ छ, तर त्यो फैसला दिनका लागि निर्बाध रूपमा चुनावको स्थिति, मतदान गर्न पाउने अवस्था र एउटा भनौँ न आस्था समेत व्यक्तिलाई मत दिने आस्थाको चेतना नेपाली जनतामा अलिकति कम छ कि भन्ने देखिन्छ।
अहिले पनि त्यस्तो चाहिँ आवश्यक चेतना चाहिँ नेपाली जनतामा उठिसकेको छैन, त्यो चेतना कमै छ। कतिपय बौद्धिक वर्गहरू पनि आफूलाई तपाईँको चाहिँ नि अब बुद्धिजीवी ठाने पनि, जात्रे घागडान ठाने पनि ऊ आफू पनि स्वतन्त्र छैन, कुनै न कुनै किसिमले ऊ पनि बाँधिएको छ। त्यसो हुनाले अहिले पनि नेपाललाई अब सही बाटोमा लैजानको लागि नेपाली जनताको आधारभूत चेतना जुन उठ्नुपर्ने हो त्यो अझ बाँकी छ।
यहाँ आफै गरिबी निवारण मन्त्री हुनुभयो। नेपालमा धेरै ठुलो समस्या मध्ये एउटा ठुलै समस्याको रूपमा रहेको गरिबी पनि हो, बेरोजगार युवाको स्थिति पनि हो र देशमा युवा नहुँदा दबाब गर्ने एउटा एनर्जेटिक शक्ति देशमा नहुनु पनि हो। गरिबीको कारण के देख्नुभयो? यो कहिले पनि नघट्ने कारण के देख्नुभयो?
अब यहाँको प्राकृतिक साधन स्रोतहरू यहीँको चाहिँ नेपाली जनताको हितमा र नेपाली जनताले प्रयोग गर्ने भन्दा पनि शक्ति केन्द्रहरूलाई चाहिँ नि प्राकृतिक साधन स्रोतहरू सुम्पने र यहाँको चाहिँ जनताको चिन्ता, यहाँका जनताको चाहिँ रोजीरोटीको चिन्ता भन्दा पनि अब विदेशीहरूलाई कसरी फाइदा पुर्याउन सकिन्छ भन्ने चिन्ता शासकहरूको चाहिँ भएको हुनाले ठुलो सङ्ख्यामा 60 लाख छन् अहिले त विदेशमा युवाहरू। अब युवाहरू सारा चाहिँ बाहिर छन्, अब तैपनि यहाँ चाहिँ धाक लाउँछन् कि चाहिँ हामीले यति गऱ्यौँ उति गऱ्यौँ भनेर। त्यस कारणले अब 7 सालको चाहिँ नि अब क्रान्तिका चाहिँ दुहाई दिन्छन्, 46 सालका दुहाई दिन्छन्, 62 63 आन्दोलनको दुहाई दिन्छन्, कथित जनयुद्धको दुहाई दिन्छन्।
हजुर।
तर आफ्ना यहाँको चाहिँ कुशासनले गर्दाखेरि, यहाँको कुव्यवस्थाले गर्दाखेरि यहाँका भ्रष्टाचारीहरूलाई चाहिँ नि यथोचित कारवाही नहुने हुँदाखेरि 60-60 लाख चाहिँ युवाहरू बाहिर गएको यहीँकै शासकहरूले, यहीँकै शासन गर्नेहरूले, यहीँकै सत्ता सञ्चालकहरू जिम्मेवार छन् भन्ने कुरा मान्दैनन् उनीहरू।
अर्को कूटनीतिको कुरामा अलिकति जोड्न खोजे, नेपालको कूटनीतिक अवस्थालाई कसरी लिनुहुन्छ? पछिल्लो समय राजदूत नियुक्तिका विषय पनि निकै हास्यास्पद रूपमा बाहिर आए।
होइन, अब तराईमा गएकालाई धेरै कुराको तराई हुन्छ भने जस्तो। अब जब यहाँका राजनीतिक पार्टीहरूले अब विधिवत रूपमा, सैद्धान्तिक रूपले, संवैधानिक रूपले प्रचलित नियमले परम्परालाई अब मान्ने मूल्य मान्यतालाई चाहिँ ध्यानमा नराखेर आफ्नो राजी खुसीले आफूलाई चाहिँ फाइदा हुने किसिमले चाहिँ राजदूत चाहिँ भर्ना गर्ने जुन गरे, अब अब एउटा पार्टीले राजदूत भर्ना गरेको तुरुन्त अर्को पार्टी आउने बित्तिकै त्यसलाई फर्काएर अब आफ्नो मान्छे, आफ्नो पार्टीको मान्छे राख्ने। जबसम्म देशमा आफ्नो मान्छे राख्ने, राम्रो मान्छे होइन कि हाम्रो मान्छे राख्ने जो प्रचलन छ, यसले देश चाहिँ ठिक ठाउँमा राम्रो मान्छे पर्दैन, हाम्रो मान्छे पर्छ। कुनै पार्टीको दलाली गर्छ, कुनै पार्टीको चाहिँ झोला बोक्छ भने ऊ न्यायाधीश हुन पनि सक्छ, ऊ राजदूत हुन पनि सक्छ, उसले चाहिँ सुड्के टकार्यो भने चाहिँ उपल्लो तहमा चाहिँ नि प्रमोसन पनि हुन सक्छ, कमाउन जाने ठाउँमा पनि ऊ जान सक्छ, तर उसले चाहिँ नि पैसा खर्च गर्न सक्नुपर्छ कि चाहिँ ती सत्ताधारीहरूको चाहिँ नजिकको प्याजा हुनुपर्छ। त्यस कारण जबसम्म यस्तो दुर्व्यवस्था हो, यो चाहिँ चिन्ताजनक विषय हो यो कि जुन देशमा एउटा नीतिको आधारमा, सिद्धान्तको आधारमा, पद्धतिको आधारमा शासन व्यवस्था चल्दैन, जहाँ चाहिँ नि अब नातावाद कृपावाद चल्छ, त्यहाँ चाहिँ नि राम्रो मान्छेले अवसर पाउन्न र नराम्रो मान्छेले अवसर पाउँछ। अब राजदूत भागभन्डा, न्यायाधीश भागभन्डा, अनि कर्मचारीहरू भर्ना गर्दाखेरि भागभन्डा, भागभन्डा नमिले तपाईँ चाहिँ सुटकेस बोकेर भर्ना गर्ने जुन प्रचलन छ, यो अत्यन्त चाहिँ नराम्रो प्रचलन हो, यसको अन्त्य हुनुपर्छ।
क्याबिनेटको बैठकमा बस्दा के महसुस भयो? देशमा मौलाएको भ्रष्टाचारलाई नियन्त्रण गर्ने विषयमा छलफल कति हुन्छ? बढ्दै गएको महँगीको विषयमा छलफल कति हुन्छ? र राजनीतिक दलका नेताहरूले गरिरहेको चलखेल या उनीहरूले तपाईँले भने जस्तो भागबण्डाका विषयका विरुद्धमा क्याबिनेटमा कति छलफल हुन्छ? त्यो विषयले कति बिजनेस पाउँछ?
होइन, क्याबिनेटमा प्रायः जसो महँगीको बारेमा छलफल हुन्न, भ्रष्टाचारको बारेमा चाहिँ छलफल हुन्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा सौदाबाजी भइराखेको त्यस्ता बारेमा हुँदैन। प्राय मैले पनि हेरेँ नि, त्यसो हुनाले
के छलफल हुँदो रहेछ त त्यहाँ?
होइन, त्यहाँ त अब आफूलाई कसरी फाइदा हुन्छ, आफ्नो परिवारलाई कसरी फाइदा हुन्छ, अनि आफ्ना नजिकका मान्छेलाई कसरी फाइदा गर्ने, त्यही कुरामा नै बढी चाहिँ छलफल हुन्छ, निर्णयहरू हुन्छ।
यत्रो विनाशकारी भूकम्प गयो, त्यो भूकम्पको विषयमा अहिलेसम्म तपाईँले पनि त्यो प्रसङ्ग जोड्नुभयो, हरेक तीनवटा सरकारले नै विभिन्न आश्वासनहरू दिए, केही पनि भएन। तपाईँ सरकारमा रहिरहँदा त्यसबारेमा कति छलफल भयो?
होइन, कमै भयो छलफल, अरू अरू कुरामा छलफल भयो, तर चाहिँ भूकम्प पीडितको बारेमा, बाढी पीडितको बारेमा, अग्नि पीडितको बारेमा त मैले अहिले नै भने नि।
सरकारको काम कारबाही के रहेछ त?
यसमा कारवाही त भनिहालेँ नि, आफ्नो दुनो सोझाउने, परिवारको दुनो सोझाउने, नजिकका मान्छेहरूलाई फाइदा गर्ने, आफ्ना मतदाताहरू भएको ठाउँमा चाहिँ फाइदा पुर्याउने, त्यो हो नि सरकारमा जाने भनेको त यो व्यवस्था त।
अन्तिममा छौँ, अन्तिममा यो देशमा देखिएको राजनीतिक अस्थिरताबाट अगाडि बढ्ने उपाय के देख्नु भएको छ?
अब यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, अहिले यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि कालो बादल मडारिएको छ। यसलाई साफ गर्नको लागि राजनीतिक पार्टीहरूले निजी स्वार्थ, गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिनुपर्छ र समग्र रूपमा चाहिँ बृहत राष्ट्रको स्वार्थमा चाहिँ काम गर्नुपर्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी। उहाँसँग कार्यक्रम राजनीतिको यस श्रृङ्खलामा हामीले वर्तमान राजनीतिका केही प्रसङ्ग साथै कूटनीति, देशको अर्थतन्त्र र बेरोजगारी लगायतका केही जनचासोका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।